जेलमा अब नयाँ नियम, पति-पत्नीसँगै बस्न मिल्ने कोठा र भिडियो कलको सुविधा। अब कानुनभन्दा बढी जेल बसे राज्यले नै तिर्नेछ दैनिक 300 रुपैयाँ क्षतिपूर्ति। नेपालको कारागार व्यवस्थापनमा एउटा ऐतिहासिक र क्रान्तिकारी अध्यायको सुरुवात भएको छ। विक्रम सम्वत 2020 सालदेखि चलिआएको पुरानो कारागार नियमावलीलाई पूर्णतः खारेज गर्दै नयाँ कारागार नियमावली 2083 कार्यान्वयनमा आएसँगै बन्दीहरूको जीवनमा मानवीय र कानुनी रूपमा ठूलो फड्को आएको छ। नयाँ नियमावलीको सबैभन्दा चर्चामा रहेको विषय हो दाम्पत्य कोठाको व्यवस्था। नेपालको कानुनले पहिलो पटक बन्दीहरूको प्रजनन अधिकारलाई औपचारिक रूपमै स्वीकार गरिसकेको छ। अब दुई वा सोभन्दा बढी सन्तान नभएका र विवाह दर्ता प्रमाणित भएका बन्दीहरूका लागि कारागारभित्रै पति र पत्नीसँगै बस्न पाउने विशेष कोठाको व्यवस्था समेत हुने भएको छ। यो सुविधाले जीवनसाथी जेल पर्दा लामो समय अलग रहनुपर्ने बाध्यता र त्यसले निम्त्याउने मानसिक तनाव तथा सन्तान जन्माउन पाउने अधिकारको कुण्ठालाई अन्त्य गरिदिएको छ। महिला बन्दीका हकमा उनीहरूको उमेर 40 वर्ष नागेको वा पुरुष बन्दीको हकमा पत्नीको उमेर 40 वर्ष नागेको हुनुपर्ने जस्ता व्यावहारिक शर्तहरू समेत तोकिए तापनि यो निर्णय विश्वकै लागि पनि उदाहरणीय मान्न सकिन्छ। यसको अहिले सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। यति मात्र होइन, नयाँ नियमावलीले बन्दीहरूको डिजिटल पहुँचलाई पनि सुनिश्चित गरेको छ। विगतमा मैलो र धुलो लागेका ढड्डामा सीमित बन्दीहरूको विवरण अब पूर्ण रूपमा डिजिटल प्रणालीमा दर्ता हुनेछ। हरेक बन्दीको फोटो र दुवै हातको बुढी औँलाको छाप डिजिटल रेकर्डमा राखिनेछ। त्यस्तै लामो समयदेखि परिवारसँग भौतिक रूपमै भेट्न नपाएका बन्दीहरूका लागि अब भिडियो कलको सुविधा समेत उपलब्ध गराइएको छ। यसले गरिबी र भौगोलिक दूरीका कारणले आफन्तलाई भेट्न नसक्ने बन्दीहरूका लागि परिवारसँगको सम्बन्ध जोड्ने पुलको काम समेत गर्ने अपेक्षा गरिएको छ। बन्दीहरूको स्वास्थ्य र मानवीय संवेदनालाई पनि यस नियमावलीले उच्च प्राथमिकता दिएको छ। गर्भवती बन्दीहरूका लागि विशेष पौष्टिक आहार र राशनको व्यवस्था गरिएको छ। अब गर्भवती महिलाले परिवारको जमानीमा बाहिर सरकारी अस्पतालमा गएर सुत्केरी हुन पाउनेछन् र सो अवधिको कैदकट्टा नहुने व्यवस्थाले आमा र नवजात शिशुको स्वास्थ्य अधिकारलाई समेत सुनिश्चित गरेको छ। त्यति मात्रै होइन, बन्दीहरूलाई अब अनिवार्य रूपमा राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रममा समेत आबद्ध गराइने भएको छ। त्यसै गरेर कारागारभित्रै अब अस्पताल र 24 घण्टा चिकित्सकको उपलब्धता अनिवार्य गरिएको छ, जसले स्वास्थ्य उपचारमा भइरहेको झन्झटिलो र विभेदपूर्ण प्रक्रियालाई समेत सदाका लागि अन्त्य गर्नेछ। कारागार प्रशासनमा हुने गरेको मनपरी र विभेदलाई रोक्न चौकीदार र नाइके छनौटको मापदण्डलाई पनि अब झनै कडा बनाइएको छ। अब चौकीदार हुनका लागि कम्तीमा एक वर्ष सोही कारागारमा बसेको, असल आचरण भएको र कुल सजायको 33% कैद भुक्तान गरिसकेको हुनुपर्नेछ। उनीहरूले बन्दीलाई पैसा असुल्न वा यातना दिन पाउने छैनन्। बरु उनीहरूले योग र ध्यान जस्ता सकारात्मक कार्यमा बन्दीलाई उत्प्रेरित गर्नुपर्नेछ। यो परिवर्तनले जेलभित्रको अपराध र शोषणको जालोलाई समेत तोड्न मद्दत गर्नेछ। नयाँ नियमावलीले बन्दीको अधिकारप्रति राज्यलाई पहिलोपटक जवाबदेही बनाएको छ। सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको गैरकानुनी रूपमा बन्दीलाई बढी समयसम्म जेलमा राखेमा राज्यले नै क्षतिपूर्ति तिर्नुपर्ने व्यवस्था छ। यदि कुनै कर्मचारीको लापरवाही वा प्रशासनिक ढिलासुस्तीका कारण बन्दीले सजाय अवधिभन्दा बढी जेलमा बस्नु पर्यो भने राज्यले प्रतिदिन 300 रुपैयाँका दरले क्षतिपूर्ति दिनेछ। यो प्रावधानले कर्मचारी तन्त्रलाई कानुनप्रति बढी संवेदनशील र उत्तरदायी बन्न बाध्य पार्नेछ। त्यस्तै खुला कारागारको अवधारणालाई पनि वैज्ञानिक बनाइएको छ। कुल कैदको 2/3 अवधि पूरा गरेका र असल चालचलन भएका बन्दीहरूलाई अब खुला कारागारमा राखेर बाहिर काम गर्न दिइनेछ। उनीहरूले काम गरेर कमाएको पैसा राख्नका लागि ब्याङ्क खाता खोल्ने व्यवस्था समेत यहाँ गरिएको छ। यसले बन्दी कारागार मुक्त हुँदा रित्तो हात नभई केही बचत लिएर समाजमा पुनर्मिलन गर्न पाउनेछन्। शिक्षाको हकलाई सुनिश्चित गर्दै कारागारभित्रको प्राविधिक शिक्षा र परीक्षाको व्यवस्था मिलाउनु पर्ने दायित्व पनि अब जेल प्रशासनको काँधमा आएको छ। अपाङ्गता भएका र तेस्रो लिङ्गी बन्दीहरूका लागि अब छुट्टै भवन वा ब्लकको व्यवस्था हुनेछ र कारागारका संरचनाहरू अनिवार्य रूपमा अपाङ्ग मैत्री बनाइनेछन्। परिवारका सदस्यको मृत्यु हुँदा दाह संस्कार र काजक्रियामा सहभागी हुन पाउने व्यवस्थाले बन्दीको मानवीय संवेदनालाई सम्मान गरेको छ। मृतक विपन्न बन्दीको अन्त्येष्टि खर्च अब कारागार प्रशासनले नै बेहोर्नेछ।